परीक्षाको तयारी सम्पूर्ण सकिसकिएको छ। विषयवस्तुको बारेमा नि राम्रो जानकारी रहेको छ, तर पनि परीक्षामा सफल किन भइँदैन त्यसको बारेमा आज म तपाईहरुको लागि राइटिङ स्किल र टाइम म्यानेजमेन्टको बारेमा जानकारी गराउँदैछु। यो भिडियो पुरै हेर्नुभयो भने तपाईहरुले आफूले जानेको वा परीक्षामा सोधिने प्रश्नको उत्तर नआएको खण्डमा पनि कसरी परीक्षामा सफल हुने र नाम निकाल्न सकिन्छ भन्ने कुराको जानकारी पाउनुहुनेछ र आफ्नो प्रतिस्पर्धीहरूको भन्दा बढी नम्बर ल्याएर परीक्षामा सफल हुनुहुनेछ। साथीहरू, आजको विषयवस्तु तपाईहरुको विषयगत परीक्षाको लागि एकदम सहयोगी हुने अपेक्षा गरेको छु मैले। आउनुहोस् सुरु गरौँ आजको भिडियो। नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो च्यानल लर्नरमा स्वागत गर्न चाहन्छु। लोक सेवा आयोगद्वारा लिइने संस्थागत तथा अन्य अर्गनाइजेसनहरूको परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि एकदमै उपयोगी हुने गरी हामीले यो च्यानलमा भिडियोहरू अपलोड गरिरहेका हुनेछौँ। तपाईहरुले आफूलाई सम्बन्धित विषयको भिडियोहरू यो च्यानलभित्र गएर हेर्न सक्नुहुनेछ। तपाईहरुलाई मन परेको भिडियो लाइक सेयर गर्न नबिर्सिनुहोला र यो च्यानललाई प्लिज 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 सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला साथीहरू, अनिवार्य सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। आज हामीले राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले लिन लागेको सहायक तथा अधिकृत स्तरको परीक्षामा सम्मिलित हुने विद्यार्थीहरूको सब्जेक्टलाई चाहिँ टार्गेट गरेर भिडियो बनाएको छौँ। त्यो भन्दैमा यो भिडियोले चाहिँ अरूलाई चाहिँ काम नगर्ने होइन साथीहरू, किनभने राइटिङ स्किल र टाइम म्यानेजमेन्ट चाहिँ तपाईहरुले सबै संस्थाहरूको वा निजामती कर्मचारीहरूले परीक्षा दिँदाखेरि सब्जेक्टिभको लागि यो एकदमै उपयोगी हुने गर्दछ। वाणिज्य ब्याङ्ककै परीक्षार्थीहरूले मात्र यो भिडियो हेर्नुपर्छ भन्ने छैन, यो भिडियो सबैको लागि उपयोगी हुने गरी मैले बनाएको छु। सुरुमा हामी टाइम म्यानेजमेन्टलाई कसरी टाइम म्यानेज गर्ने भन्ने कुरा यहाँ जानकारी गराउँछु। लोक सेवा आयोगले लिने संस्थागत तथा निजामती कर्मचारीहरूले वस्तुगत प्रश्नको जवाफ दिँदाखेरि पाउने समय भनेको 3 घण्टा समय रहने गर्छ साथीहरू, र त्यसको प्रश्नको नम्बर भनेको 100 नम्बरको हुने गर्छ। त्यसैले यहाँनिर हामीले क्यालकुलेसन निकाल्दाखेरि 1 नम्बर बराबर 1.8 मिनट निक्लिन्छ र 10 नम्बरको प्रश्नको लागि 18 मिनट छुट्याएको हुन्छ। अब 18 मिनट पुरै हामीले प्रश्नको उत्तर लेख्न खर्चिन सक्दैनौँ, किनभने हामीले प्रश्नलाई पनि राम्रोसँग पढ्नुपर्ने हुन्छ। त्यसैले प्रश्नलाई राम्रोसँग पढ्नको लागि हामीले 18 मिनटमा 2 मिनट चाहिँ प्रश्न पढ्नको लागि छुट्याउनु पर्दछ। त्यसैले हामीसँग एउटा प्रश्नको लागि, एउटा 10 नम्बरको प्रश्नको लागि चाहिँ 16 मिनटको समय रहेको हुन्छ साथीहरू। अब हामीले यो 16 मिनटको समयलाई कसरी व्यवस्थापन गर्ने भनेर भन्दाखेरि तपाईलाई सोधिएको प्रश्नले जे कुरालाई इन्डिकेट गरेको हुन्छ वा प्रश्नको मेन बडी जे छ त्यो लेख्नको लागि चाहिँ हामीले सुरुमा प्रश्नको ब्याकग्राउन्ड वा प्रश्नको कन्सेप्ट लेख्नुपर्ने हुन्छ र बीचमा मेन बडी लेखेपछि अन्तिममा गएर चाहिँ हामीले कन्क्लुजन पनि लेख्नुपर्ने हुन्छ। त्यसैले मेन बडी लेख्नुभन्दा अगाडि कन्सेप्ट र मेन बडी पछिको कन्क्लुजन लेख्नको लागि एक एक मिनट हामीले समय छुट्यायौँ भनेदेखि हामीसँग जम्मा 14 मिनट समय रहन जान्छ साथीहरू। 14 मिनट समयमा चाहिँ हामीले प्रश्नले सोधेको मेन पार्टको चाहिँ उत्तर पुरा गरिसक्नुपर्ने हुन्छ। यो त थियो टाइम म्यानेजमेन्ट कसरी गर्ने भनेर, हामीलाई समय कति दिएको हुन्छ र एउटा प्रश्नमा हामीले कुन कुन ठाउँमा कति समय खर्चिन्छौँ भन्ने कुरा चाहिँ मैले यहाँनिर तपाईँहरूलाई जानकारी गराएँ। यसमा अर्को एउटा कुरा के जानकारी गराउन चाहन्छु भने हामीले 1 मिनटमा केही नभए पनि लोकसेवाले दिने जुन सादा त्यो प्लेन कपी हुन्छ त्यसमा चाहिँ 3 लाइन, कम्तीमा 3 लाइन, अक्षर ठुलो ठुलो हुने साथीहरूले चाहिँ 4 देखि 5 लाइनसम्म पनि लेख्नु सक्नुहुनेछ वा लेख्न प्र्याक्टिस गर्नुपर्नेछ भने अक्षर अलिक सानो हुने साथीहरूले चाहिँ कम्तीमा 3 लाइन चाहिँ 1 मिनटमा लेख्न सक्ने हुनुपर्दछ। त्यसको लागि चाहिँ तपाईँहरूले रेगुलर प्र्याक्टिस गर्नु नै पर्छ साथीहरू।
यो त थियो टाइम म्यानेजमेन्ट, इक्जाममा टाइम कसरी म्यानेज गर्ने भन्ने कुरा मैले यहाँ तपाईहरुलाई जानकारी गराएँ। अब हामी राइटिङ स्किलको बारेमा पनि यहाँ छलफल गरौँ। राइटिङ स्किल चाहिँ कसरी व्यवस्थित गर्ने वा आफ्नो राइटिङ स्किल चाहिँ अरूको भन्दा कसरी युनिक बनाउने र नम्बर बढी ल्याउने भन्ने कुरा यहाँ म तपाईहरुलाई केही टिप्स दिन चाहन्छु। हामीले सुरुमा प्रश्नपत्र पाइसकेपछि वा उत्तर लेख्नुभन्दा अगाडि जुन प्रश्नको उत्तर लेखिने हो त्यो प्रश्नलाई चाहिँ ध्यान दिएर पढ्नुपर्ने हुन्छ साथीहरू। सुरुमा तपाईहरुले सुरुमा प्रश्नलाई चाहिँ एकदम ध्यान दिएर त्यो प्रश्नले के मागेको छ, त्यो प्रश्नको मेन थिम के हो, कुन विषयसँग रिलेटेड छ, त्यो चाहिँ तपाईहरुले छुट्याउन सक्नुपर्ने हुन्छ। तपाईले बरु प्रश्नमा अन्डरलाइन गरेर पार्टलाई छुट्याउनु भए पनि हुन्छ। त्यसपछि त्यति छुट्याइसकेपछि तपाईसँग भएको समयलाई चाहिँ त्यो प्रश्नले मागेको उत्तरसँग चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। त्यो पनि तपाईले केही सेकेन्डभित्र त्यो डिसिजन लिइसक्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ समयलाई उत्तरसँग कसरी मिक्स गर्ने भन्ने कुरा चाहिँ के भन्न खोजेको भन्दाखेरि प्रश्नले कहिलेकाहीँ बुँदागत उत्तरहरू मागिरहेको हुनसक्छ, त्यो बुँदाको व्याख्या गर्ने कि नगर्ने भन्ने डिसिजन चाहिँ तपाईँले लिइसक्नुपर्ने हुन्छ भन्न खोजेको हो। मैले अब यहाँ कस्तो ठाउँमा बुँदाको व्याख्या गर्ने नगर्ने पनि पछाडि भन्ने नै छु, तपाईहरुले भिडियो हेर्दै गर्नुहोला वा सुन्दै गर्नुहोला। अब हामी उत्तर लेख्ने चाहिँ तरिकामा जाउँ। उत्तर लेख्नको लागि हामी सुरुमा विषय प्रवेश गर्नुपर्ने हुन्छ। प्रश्न पत्रको विषय प्रवेश गर्नको लागि परीक्षामा सोधिएको प्रश्नलाई हामीले सुरुमा सरस्वती पढि नै सकेका हुन्छौँ। पढिसकेपछि त्यो प्रश्नको उत्तर अब कसरी लेख्ने भनेर प्रश्नले मेन बडी के छ, उसको बडी पार्टमा भएको जुन विषय छ हो त्योसँग रिलेटेड त्यसको एउटा कन्सेप्चुअल वा सब्जेक्टिभ उत्तर, सब्जेक्टिभ तपाईले त्यहाँनिर कन्सेप्ट भनेर अलिकति माथि केही कुरा लेख्नुपर्ने हुन्छ। जस्तो म यहाँनिर एउटा प्रश्नको तपाईहरुलाई उदाहरण दिएर बुझाउन चाहन्छु। यो राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको तह 5 वरिष्ठ सहायक पदको लागि 2072 8 को महिना 5 गते सोधिएको प्रथम पत्रको प्रश्न नम्बर 3 मा सोधिएको थियो। विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 ले विद्युतीय अभिलेखको प्रमाणीकरण तथा नियन्त्रण सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ उल्लेख गर्नुहोस् भनेर यहाँनिर प्रश्न सोधिएको थियो। अब प्रश्नको मेन बडी भनेको हामीले यहाँनिर हेर्दाखेरि के देख्छौँ भनेदेखि विद्युतीय अभिलेखको प्रमाणीकरण तथा नियन्त्रण सम्बन्धमा के के व्यवस्था छ भनेर उसले बुँदा मागिरहेको छ। अब हामीले यहाँ के के व्यवस्था छ भनेर सुरुमा नै विद्युतीय कारोबार ऐन 2063 ले विद्युतीय अभिलेख प्रमाणीकरण तथा नियन्त्रण सम्बन्धमा निम्न व्यवस्था गरेको छ भनेर प्रश्नको उत्तर लेख्नुभन्दा पनि तपाईहरुलाई अघि मैले भने जस्तै 1 मिनेट समयमा चाहिँ विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 भनेकै के हो भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तो 3 लाइनमा चाहिँ हामीले विद्युतीय कारोबार ऐन 2063 भनेको यस्तो यस्तो हो, जसले चाहिँ विद्युतीय कारोबारसँग सम्बन्धित अपराधहरूलाई नियन्त्रण गर्न वा गैर कानुनी विद्युतीय कारोबारहरूलाई नियन्त्रण गर्न बनाएको हो भनेर चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। अब त्यसपछि चाहिँ मेन बडीको पार्ट आउँछ साथीहरू। मेन बडीको पार्टमा चाहिँ अहिलेको प्रश्नमा अभिलेख प्रमाणीकरण तथा नियन्त्रण सम्बन्धी कुन कुन व्यवस्था गरिएको छ भन्ने कुरा हामीले लेख्नुपर्ने हुन्छ। म यो मेन बडीमा चाहिँ के के लेख्नुपर्छ तपाईँहरू अरू प्रश्नहरूको पनि भन्ने कुरा पहिला भन्दछु। यसमा मेन बडीमा चाहिँ तपाईहरुले परीक्षाको उत्तर पुस्तिका जसले हेर्छ उसले चाहिँ त्यो प्रश्नको उत्तर बुझ्ने गरी चाहिँ तपाईहरुले बुझ्ने शैलीमा चाहिँ आफ्नो उत्तरलाई चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ साथीहरू। अब उत्तर मेन बडीमा बुँदागत लेख्दा राम्रो कि प्याराग्राफमा लेख्दा राम्रो भन्ने तपाईहरुलाई कन्फ्युजन छ भने म चाहिँ के सजेसन दिन्छु साथीहरू भनेदेखि परीक्षामा चाहिँ लोकसेवाको उत्तर चाहिँ बुँदागत रूपमा लेख्नुभयो भने तपाईहरुको बढी इफेक्टिभ हुन्छ। किनभनेदेखि परीक्षाको कपी जाँच गर्ने मान्छे जो हुन्छ उहाँहरूले चाहिँ तपाईँको मेन स्किल जुन स्टडी स्किल वा थिङ्किङ स्किलको बारेमा चाहिँ जानकारी लिन खोजिरहेको हुन्छ। त्यसैले प्याराग्राफमा लेखेर तपाईँको मेन कुरा के हो भन्ने उनीहरूलाई खोज्न टाइम लाग्ने हुँदाखेरि बुँदागत रूपमा हाइलाइट गरेर लेख्नुभयो भने चाहिँ तपाईँले चाहिँ त्यो विषयमा चाहिँ राम्रो जानकारी लिनुभएको छ भन्ने उनीहरूलाई आभास पर्ने हुँदाखेरि चाहिँ तपाईँहरूलाई राम्रो नम्बर दिने गर्दछन्। अब हामीले प्रश्नमा महत्त्व, विशेषता, फाइदा, बेफाइदा, उद्देश्यहरू सोधेको छ भने त तिनीहरूको तपाईँहरूले अवश्य नै बुँदा लेख्नु नै हुनेछ। अब यहाँनिर बुँदाहरू लेख्दा पनि तपाईँले अरू प्रतिस्पर्धीको भन्दा बढी नम्बर कसरी ल्याउने भन्ने कुरा यहाँ म तपाईँलाई जानकारी गराउँछु। उस्तै उस्तै लाग्ने बुँदाहरू जुन कमन पोइन्टहरू हामीले चाहिँ एउटा त्यो बास्केटमा छुट्याएर राखिदिनु पर्ने हुन्छ। कमन पोइन्टहरूलाई चाहिँ हामीले सकेसम्म फर्स्ट प्रायोरिटी दिएर लेख्नु हुँदैन, किनभने कमन पोइन्ट चाहिँ चेक गर्ने मान्छेलाई पनि त्यो सब्जेक्टसँग ऊ रिलेटेड नै हुन्छ। किनभने लोकसेवाले अहिले जुन सब्जेक्टसँग चाहिँ विज्ञ छ उनीहरूलाई नै कपी छुट्टा छुट्टै पठाउने हुँदाखेरि तपाईँहरूको कपी जाँच्ने मान्छे चाहिँ एकदमै बौद्धिक हुने हुँदाखेरि कमन आउने पोइन्टहरूलाई चाहिँ तपाईँहरूले केही तल लेख्नुभयो भने चाहिँ अलि राम्रो हुन्छ। तपाईँहरूले फर्स्ट, सेकेन्ड, थर्ड पोइन्टहरू लेख्दाखेरि चाहिँ युनिक बनाउने गरी लेख्नुपर्ने हुन्छ, जुन कमन पोइन्ट नभएर अरू त्यो पार्टसँग रिलेटेड युनिक पोइन्टहरू प्रयोग गर्नुपर्ने हुन्छ, जुन चाहिँ विषयसँग फेरि सम्बन्धित हुनुपर्छ। युनिक पोइन्ट लेख्ने भनेर विषयबाट बाहिर गएर, ट्र्याक बाहिर गएर लेख्नुभयो भने त्यो पनि राम्रो हुँदैन। अनि त्यो युनिक पोइन्ट एक दुईवटा लेखिसकेपछि कमन पोइन्टहरूलाई लेखिदिनु भयो भने चाहिँ परीक्षाको कपी जाँच गर्ने विज्ञहरूले पनि तपाईँ चाहिँ त्यो सब्जेक्टसँग चाहिँ एकदम धेरै जानकार हुनुहुन्छ भन्ने कुरा जान्दछ र तपाईँको त्यसपछिका अलि नराम्रो भएका प्रश्नहरूमा पनि नम्बर दिनलाई उनीहरू हिचकिचाउँदैनन् साथीहरू। त्यसले चाहिँ तपाईँहरूलाई पोजिटिभ इफेक्ट पारिरहेको हुन्छ। अब तपाईँलाई परीक्षामा उत्तर आउँदै आएन भनेदेखि त त्यो हामीले कमन जुन जानेका पोइन्टहरू हुन्छ त्यही पोइन्टहरूलाई युज गर्नुपर्ने हुन्छ। अब यहाँ अर्को कुरा म के जानकारी गराउन चाहन्छु भने समयलाई ध्यानमा राखेर हामीले बुँदाहरूको व्याख्या गर्ने नगर्ने छुट्याउनु पर्छ साथीहरू, किनभने 14 मिनटमा कति लेख्ने त्यसलाई ख्याल गरेर व्याख्या गर्ने नगर्ने छुट्याउनु पर्दछ। त्यसैले हामीले सुरुमा सरस्वती बुँदा चाहिँ लेखिहाल्नु पर्दछ र तपाईँसँग समय बाँकी रहन्छ भनेदेखि प्रत्येक बुँदाको 3 देखि 5 लाइन चाहिँ तपाईँले व्याख्या गर्न सक्नुहुनेछ। यसरी व्याख्या गर्दा चाहिँ विषयसँग चाहिँ त्यो बुँदाको रिलेसनको पाटो मात्र लेख्नु पर्ने हुन्छ, जसले चाहिँ डाइरेक्ट हिट गर्न सकोस् क्वेसनको एन्सरलाई। जसरी त्यो जस्तो अब विशेषता लेख्नुहुन्छ भनेदेखि त्यो बुँदा चाहिँ जुन सब्जेक्टको विशेषता बन्नुको कारण के हो, त्यो सब्जेक्टसँग रिलेटेड कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले लेख्न सक्नुपर्ने हुन्छ। त्यसैले तपाईँले अब समयलाई ख्याल गरेर बुँदाको व्याख्या गर्नुहोला, नत्र भनेदेखि बुँदागत रूपमा नै लेख्नुभयो भने हुन्छ। अब अर्को कुरा के छ भनेदेखि ऐनहरू पढ्ने साथीहरू जसलाई ऐन लागिरहेको छ उहाँहरूलाई ऐन कसरी पढ्ने र ऐनलाई चाहिँ कसरी तयारी गर्ने छोटो समय भन्ने कुरा मैले अगाडिको भिडियोमा राखेको छु। तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने च्यानलभित्र गएर हेर्न सक्नुहुनेछ। अब ऐनहरूको बारेमा केही विषयमा लेख्दा ऐनको मिति, दफा, धारा, उपदफा नआएमा उक्त ऐनमा यस्तो व्यवस्था भएको छ भनेर लेख्नुभयो भनेदेखि त्यसले तपाईँको जुन एन्सर कभरिङ चाहिँ हुन्छ त्यो चाहिँ गर्ने गर्दछ र तपाईँलाई नम्बर पनि एभरेजमा दिने गर्दछन् साथीहरू। त्यो छोडेर आउनुभन्दा त्यसलाई तपाईँ कभर गरेर लेख्न सक्नुहुनेछ। अब हामीले राइटिङ स्किलको मेन बडी सकिसकेपछि अघि मैले तपाईँको टाइम म्यानेजमेन्टमा भनेको जस्तै तपाईँलाई जुन अन्तिममा हामीले 1 मिनट छुट्याएको हुन्छ, 1 मिनटमा 3 देखि 5 लाइन तपाईँले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। जुनसुकै प्रश्नको मेन बडीमा तपाईँले के लेख्नु भएको छ वा त्यसले के प्रस्ट्याएको छ भन्ने कुरा चाहिँ लास्टमा निष्कर्षमा चाहिँ खुलाएर लेख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको कपी जाँच गर्ने विज्ञहरूले चाहिँ त्यसलाई चाहिँ आकर्षणको रूपमा पनि लिने गर्दछन् र त्यसले पनि तपाईँको 0.5 देखि 2 नम्बर क्यारी गराइरहेको हुन्छ। एक्स्ट्रा नम्बर चाहिँ त्यहाँबाट आउनको लागि चाहिँ तपाईँलाई सहयोग हुने गर्दछ साथीहरू। अर्को कुरा एउटा के पनि म यहाँ जानकारी गराउन चाहन्छु भनेदेखि तपाईँहरूलाई यदि परीक्षामा कुनै प्रश्न चाहिँ आफूसँग रिलेटेडै भएन वा तपाईँले त्यो विषयसँग सम्बन्धित नै हुनु भएन, पढ्नु नै भएको थिएन भने पनि त्यो प्रश्नको उत्तर त अनिवार्य लेख्नु नै पर्ने हुन्छ। किनभने यो भनेको स्कुल कलेजको इक्जाम होइन, पास मात्र गरेर हुँदैन। यहाँनिर हामीले प्रतिस्पर्धीको भन्दा बढी नम्बर ल्याउनु पर्ने हुन्छ। त्यसैले प्रश्न छोड्ने त कुरै आउँदैन साथीहरू। त्यसैले नआएको अब प्रश्नको उत्तर पनि कसरी लेख्ने भन्ने कुरा हुन्छ। नआएको प्रश्नको उत्तर भनेको तपाईँको नर्मल्ली अब ब्याङ्किङको तयारी गरिरहनु भएको साथीहरूले ब्याङ्कसँग रिलेटेड जुन प्रथम पत्र द्वितीय पत्रको धेरै पाठ पढिसक्नु भएको हुन्छ वा निजामती कर्मचारीहरूले आफ्नो विषयसँग सम्बन्धित धेरै कुराको जानकारी गर्नुभएको हुन्छ र न्युजहरू हेरिरहनु भएको हुन्छ। त्यही भएर तपाईँलाई प्रश्नमा सोधिएको जुन 1 देखि 3 लाइन वा 5 लाइनको प्रश्नमा सोधिएका सबै पाटो नआउने हुँदैन, कुनै पार्ट आउने कुनै नआउने हुनसक्छ। त्यसैले नआउने पार्टलाई चाहिँ कम फोकस गर्नुहोला र आउने पार्टलाई अलिक बढी फोकस गरेर लेख्नुहोला। पार्टेसनवाला क्वेसन छ भने, पार्टेसनवाला छैन भनेदेखि तपाईँलाई त्यो ठ्याक्कै सब्जेक्ट रिलेटेड भएन भने त्योसँग सम्बन्धित कुनै पाठ पढ्नु भएको छ भनेदेखि त्यो पाठमा पढिएको पोइन्टलाई चाहिँ तपाईँको प्रश्नसँग लिङ्क गराउनु होला र उत्तर लेख्नुहोला साथीहरू। हामीले उत्तर चाहिँ सबै प्रश्नको उत्तर चाहिँ अनिवार्य लेखेर आउनु नै पर्ने हुन्छ। चौथो तहको तयारी सकिसक्नु भएको साथीहरूको लागि आउँदै गरेको इक्जामको लागि बेस्ट अफ लक। पाँचौँ र छैटौँ तहका साथीहरूको लागि पनि बेस्ट अफ लक भन्न चाहन्छु। यसपछि म अरू पनि सब्जेक्ट रिलेटेड भिडियो अपलोड गर्दै गर्नेछु। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू र नोटिफिकेसनको लागि बेल आइकनलाई चाहिँ अनिवार्य थिच्न नबिर्सिनुहोला। भिडियो कस्तो लाग्यो साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला र यदि तपाईँहरूलाई यो राइटिङ स्किल र टाइम म्यानेजमेन्टसँग केही अरू पनि जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोला वा तपाईँहरूसँग आइडिया छ भने पनि सेयर गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।